लामो समय सार्वजनिक रूपमा नबोलेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सर्जिकल स्ट्राइक नै गरे संसदमा। न कसैलाई जानकारी न त कुनै छनक। प्रधानमन्त्री शाह संसदमा पुग्दा सत्ता पक्षका सांसदहरू नै मुखामुख गर्दै थिए। स्वयं सभामुख डीपी अर्याल पनि आश्चर्यमा परे। प्रतिनिधि सभा नियमावली अनुरूप संसद बैठक बस्ने दिन संसदको कार्यसूची नै जारी हुन्छ। तर प्रधानमन्त्री शाह एक्कासी पुगे, बोल्ने समय मागे, बोले र हिँडे। सबै ठाउँमा क्रमभङ्गताको निरन्तरता नै होला यो पनि सायद। तर प्रधानमन्त्री शाहको यो उपस्थिति, बोली र व्यवहार सरकार र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई अति महँगो पर्ने प्रश्न देखियो। रास्वपा सभापति रवि लामिछाने भोलि भारतको नयाँ दिल्ली जाँदै गर्दा प्रधानमन्त्री शाहको आजको सीमा विवाद बारेको अभिव्यक्ति किन? देशको राजनीतिक तथा कूटनीतिक वृत्तमा अनेकन टिप्पणी हुन थालेको छ। प्रधानमन्त्री शाहले एक साताभित्र संसदलाई सम्बोधन गर्ने भन्ने समाचार रास्वपाले सदनमा जानकारी गराउनु अघि नेपाल टाइम्सले गत साता ब्रेक गरेको थियो। नेपाल टाइम्सले पाएको सूचना अनुसार उनको तयारी व्यापक थियो, तर आइतबार संसदमा पेश हुँदा उनले देखाएको व्यवहार र दिएको जवाफ पूर्व तयारी अनुरूपका कुनै पनि थिएनन्। सभामुख अर्यालसँग समय मागेर रोस्ट्रममा पुग्दा पनि प्रधानमन्त्री शाह केही समय बोलीविहीन भए। असमञ्जस्यमा परेका सभामुख अर्यालले पनि केही समयपछि मात्र प्रधानमन्त्री शाहलाई प्रश्न राख्न आग्रह गरे। तर केही समय संसदमा सन्नाटा नै छायो। पछि नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सहजीकरण गरेपछि प्रश्नोत्तरको मेसो अघि सर्यो। यसअघि नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेकपा एमालेका सांसदहरूले सभामुखको ध्यानाकर्षण गराउँदै प्रतिनिधि सभा नियमावलीको स्मरण गराए पनि केसीसँगको प्रश्नको जवाफपछि प्रधानमन्त्री बालेनलाई एमाले सांसद पद्मा अर्यालले भारत र चीन मिलेर नेपालको स्वाधीनता र स्वाभिमानमाथि गरेको हस्तक्षेपबारे ध्यानाकर्षण गराइन्। अर्यालले लिपुलेखको नाम उल्लेख नगरे पनि बालेनले सरकारले गरिरहेको कामबारे जानकारी दिए। उनले कूटनैतिक नोट पठाएको र भारत नेपालसहित अब सीमा विवादको विषयमा तत्कालीन अवस्थामा भारतमा शासन गरिरहेको ब्रिटिस सरकारसँग समेत वार्ता गर्ने तयारी भइरहेको जानकारी दिए। उनले प्रष्टसँग भारत र चीनसँग मात्रै वार्ता गरेर समाधान ननिस्किने भन्दै इङ्ल्यान्डसँग समेत वार्ता गरिने बताए। बालेनको अभिव्यक्ति सकिनासाथ संसद तालीको गडगडाहटले गुन्जमान भयो। तर जब श्रम संस्कृतिका आर्यन राईको प्रश्नको जवाफ प्रधानमन्त्रीले दिए, सीमा सम्बन्धी त्यो जवाफ भने प्रधानमन्त्री पदका लागि लायक रहेन, जसले उनको संसदमा भएको सर्जिकल स्ट्राइकलाई गलत साबित गरायो। सरकारको नेतृत्व गरेदेखि नै बोल्न मानेका थिएनन् बालेन। संसदमा देखिन पनि चाहेका थिएनन् उनी। गणतन्त्र दिवसको इतिहासमा पहिलो पटक सम्बोधन नगर्ने प्रधानमन्त्री बनेका शाह आइतबार आएर एक्कासी किन बोले? यो रहस्य सम्भवतः उनी निकटका बाहेक अन्यले थाहा पाउने छैनन्। तर प्रधानमन्त्री शाहको यो सर्जिकल स्ट्राइक उनी स्वयं, सरकार र उनको दल रास्वपाको लागि अति महँगो बन्ने देखिएको छ। संसदमा प्रतिपक्षीहरूले ठाउँको ठाउँ नेपालले भारतको सीमा कहाँ कहाँ मिचेको छ भन्ने जवाफ खोजिसकेका छन्। यो खोजी अब निकै अघि बढ्नेछ, किनभने यो महँगो भारी बोक्न अब रास्वपालाई निकै कठिन पर्नेछ। प्रधानमन्त्री शाहले आफूले नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अहिले आएर थाहा पाएको भन्दै जुन हलुका रूपमा संसदलाई जवाफ दिए, त्यो प्रधानमन्त्री पदका लागि सुहाउने टिप्पणी थिएन। उनको सम्बोधनमा रास्वपा सभापति रवि लामिछाने र संसदीय दलका उपनेता गणेश पराजुली बीचको कानेखुसी र उनीहरूको अनुहारमा देखिएको उदासीनताले धेरै संकेत दिएको छ। त्यसमाथि सम्बोधन गरेर फर्कदा उनले सभापति लामिछानेसँग हात मिलाएको शैली देख्नेहरूले पनि स्वाभाविक मानेका छैनन्। के अब प्रधानमन्त्री शाहको यो अभिव्यक्ति संसदको रेकर्डबाट हट्ला? तर रेकर्डबाट हटे पनि सबैको मनमा गडिएको यो खेलको रेकर्ड कसले हटाउने? किनभने आधुनिक नेपालको इतिहासमा नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने बालेन पहिलो प्रधानमन्त्री बनेका छन्। यसको जवाफ अब नेपाली जनताले पाइला पाइलामा खोज्ने पक्का छ। प्रधानमन्त्री शाह यतिमा मात्र अडिएनन्। लिपुलेख, कालापानी र लिम्पियाधुराको सवालमा उनले तेस्रो पक्षको सहयोग खोजे, अर्थात् बेलायतको। बेलायतसँग भएको सम्झौता अनुरूप नेपालको सीमा तय भएकोले लिपुलेखको सन्दर्भमा भारतसँग टेबल टक गर्दा बेलायतसँग भएको प्रमाणको सहयोग लिने उनको टिप्पणी थियो। के बेलायतलाई बोलाएर प्रधानमन्त्री शाहले भारतमाथि दबाव बढाउन खोजेका हुन् कि सोमबारदेखि हुने पार्टी सभापति रवि लामिछानेको भारत भ्रमणका लागि खोचे थाप्न खोजेका हुन् भन्ने प्रश्न समेत उब्जिएको छ। यसका साथमा नेपालले अब मिचिएको भूमि बेलायतको मध्यस्थताबाट भए पनि फिर्ता ल्याई छाड्ने रणनीति अख्तियार गरेको सन्देश भारतलाई दिएको हुन सक्ने समेत विश्लेषण गरिन्छ।
भारतसँग मात्र खोजिनु पर्ने सहमतिमा प्रधानमन्त्री शाहले बेलायतको सानिध्यता खोजेर विगतमा मेयरको कार्यकक्षबाट देखाएको ग्रेटर नेपालको एजेन्डा नै उठाउन खोजेका त होइनन् भन्ने प्रश्नलाई बल मिल्ने ठाउँ पनि अवश्य बनाएका छन्। काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा शाहले खुल्लम खुल्ला ग्रेटर नेपालको पक्षमा आफ्नो अभिमत जाहेर गरेका थिए। तर टाढाको देवता भन्दा नजिकको भूत नै काम लाग्छ भन्ने पिता पुर्खाको भनाइ बिर्सेर यहाँनिर प्रधानमन्त्री शाहले भारतलाई चिडियाउन खोजेका त होइनन् भन्ने अर्को प्रश्न पनि कूटनीतिक वृत्तमा उठ्न थालेको छ। जे होस्, बोल्न नमानेका प्रधानमन्त्री बालेन्द्र शाहले बोले, तर यो बोली महँगो पर्ने सम्भावना देखिँदै गर्दा अब यसको अवतरण कसरी होला? त्यसप्रतिको चासो अब अवतरण नभएसम्म नेपालमा मात्रै होइन, भारतसम्म निरन्तर रहने निश्चित छ।